आमा चिन्यौ?
विगत 35-40 वर्षदेखि कर्म गर्न लागि छोरा हराउनुभएका हाम्रो
ऊ नरो आइसिनहरू
बङ्गेल।
मलाई चिन्नु भएन।
चिने केलाई नचिन्ने?
म त आमा थिएँ।
छोरालाई पनि केही नचिन्ने, चिने।
ल यहाँ हुनुहुन्छ आमा।
जाने हो र।
ल
आमा चिन्नु।
खुट्टा ढोक्नु महिला।
हो।
आमा चिन्यौ? विगत 35-40 वर्षदेखि कर्म गर्न लागि छोरा हराउनुभएका हाम्रो
ऊ नरो आइसिनहरू
मलाई चिन्नु भएन।
चिने केलाई नचिन्ने?
म त आमा थिएँ।
छोरालाई पनि केही नचिन्ने, चिने।
के गरेर केलाई गइतिस भन्नु न,
नरो बाउ, मेरो त आँसु पनि भ्याइएको छ, आँसु पनि आउन्न रुँदा रुँदा।
छोरालाई समाउनु न आमा।
ओ बाउ, बस बस त्यहाँ बस
ल बस्नु, यहाँ बस्नु।
बस्नु
माइला दाजु रुनु हुँदैन।
बस बस नरो।
हो त,
कोखा राखिदिनु आमालाई।
बस्नुहोस् आमा। आमा यहाँ बस्नुहोस्।
आमा यहाँ बस्नु गऱ्यो हजुर, छोराको कोखामा यहाँ बस्नु गऱ्यो।
हजुरहरूको सहयोगले आमा छोराको पुनः मिलन भइसकेको छ। विशेष चाहिँ मेरो फलोवर्स अनि मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेयरको कारणले यसरी आज बिछोडिएका परिवार एक हुनु गएको छ। यो खुसीको आँसु हो, यो दुःखको आँसु होइन। यसरी सम्पूर्ण गाउँले दाजुभाइ इष्टमित्रहरू भेला भएर माइला दाजुको यहाँ रिसिभ हुँदैछ।
छोरालाई सोध्नुहोस् आमा, पहिला सुन्नु न कानले,
केलाई गइतिस भन्नुहोस् त।
केलाई गइतिस अरे।
कानले सुन्नु।
किन आश्रम नआएको भन्नु त?
आजसम्म किन नआएको भनेर सोध्नुहोस्।
आजसम्म किन नआएको भन्नु त?
आमाको माया लागेन भन्नु।
कहाँ बस्यो त्यसमा आसन किन आइनस् नि?
आमा सिक्किम थिएँ,
घर त आउनु पर्थ्यो नि।
सिक्किम बसेको त्यहाँदेखि घरको मलाई थाहा नभएर
के बाले पिटेर भन्नु, के बाले पिटेर भन्नु त?
बाल पिटेर हिँडेको छ र पिटेर गाली गरेको मन
होइन
अनि तपाईँलाई यो बिचको समयमा युवा अवस्था
नरौ।
पहिला कहाँ, पहिला त कहाँ भैरवातिर, कहाँ भैरवा होइन पहिला त तराईतिर हो नि त पहिला।
हुँदाखेरि तपाईँलाई घर फर्किन मन लागेन?
सुन त,
पहिला त त्यो मधेसी थियो के अरे, पछ्यार गयो, पछ्यार गएपछि आउँदै आएन।
पछि आएर मधेस गइस् कि उहाँ गइस् भन्नुहोस् त।
मधेस पहिला मधेस गइस् कि उतै गइस् र? मधेस बसिस् कति बसिस्?
उतै गयो होइन। ऊ मधेस गएको थिएँ, उता एउटा मालिकले उठाएर यता दमकतिर आइपुगेँ।
धेरै बसिनस्।
त्यहाँबाट मलाई त्यहाँको दिदीले भन्नुभयो, त्यहाँको आन्टीले, लु हेर्नु भाइ यस्तो यस्तो भयो, तपाईँ फर्केर जानु भने त्यहाँबाट फर्केर उता उता भैरवातिर गएर बस्यो। त्यो भएछ नि त्यस्तो त पहिले सुनिसकेछ नि। त्यहाँबाट एउटा दिदीले ऊ भेना छैन, उता दमक आएको छ, भोलि पर्सितिर आउँछ, तपाईँ नबस्नु भनेर त्यहाँबाट फर्किनु।
ए यस्तो के अरे, तपाईँ जाँदाखेरि त्यहीँ बस्नु नै थियो, तर चाहिँ त्यो पहिलादेखि बस्दै आएको ठाउँका घरतिर फर्केछन्, तपाईँ पनि घर फर्कन मन लागेन, उतै जानुभयो।
होइन, त्यो मधेस एक फेर आएको,
शुभ छ कि कुरो।
उतातिर ऊ त्यहाँबाट फर्केर नि, त्यहाँबाट फर्केर आएर बोतलमा बसेँ।
त्यहाँबाट उता गएपछि आउँदै आएन त। वर्ष 30 वर्ष जति भयो।
ए अँ
ऊ त्यहाँ बोतलमा होटलमा बसेँ। होटलमा 15 दिन बसेँ। 15 दिन बसेको साउजीले पैसा दिनुभयो।
तर भाइले दुःख गर्यो लानु अनि फेरि घुम्दै आउनु भन्दा फेरि उतै गयो, उतै उतै यता नारायणघाटतिर लाग्यो, यता नारायणघाटतिर लाग्यो।
आज त सबै कुरा खोल्नु भयो त, हिजो त त्यस्तो अझै भन्नुभएको थिएन। हिजो
आमालाई भेटेर कस्तो लागिरहेछ?
मैले आमालाई भेटेर खुसी भएँ।
खुसी? अब बाँकी जीवन आमासँग बिताउनु पर्छ ल। कागज बनाउने, नागरिकता अनि सिक्किम जाने हो भने चाहिँ पछि लिन आउँदैछु म माइला दाजु ल।
ल हाम्रो यसो गरौँ,
अब रुनु हुँदैन, अब खुसीको पल हो यो।
अब यसो गरौँ हाम्रो लिम्बू सर, हाम्रो यहाँको परम्परा र अब के छ भने यहाँ घर परिवारले के तयारी गरिरहनु भएको छ आमाले।
हजुर, लु लु लु, आमालाई केही ल्याइदिनु भएको छ? ल आमालाई दिने ल।
टिको ल्याइदिनु, यता फुल ल्याइदिनु आमा चाहिँ।
कता राखिदिनु भयो र? यता यता साइडमा राखिदिनु के, उसको आमाको कुरा यता राखिदिनु, आमाको कुरा उहाँले लिएको कुरा उता राखिदिनु त। खै तिम्रो मोबाइल ल्याऊ त। यो कुर्सीले झन् डिस्टर्ब गर्छ क्या के।
माइला दाजुको घर है यो, हेर्नुहोस्।
अहिले पछि हटाउ, हजुरहरूको पालो अहिले पछि हटाउँछ।
उहाँ आमाले के
आमाको लाइट बालिदिइरहनु है एकजनाले मोबाइल। सुन्नु न, यो उता हाल्ने होइन, तपाईँ उता पाएर जानु त।
प्रीतिका।
यता पनि लो भएछ कि त। ल
ल
टिको ल्याइदियो आमालाई। पहिला यहाँ
यहाँ लगाउनुहोस् न।
कतिवटा छन् र माला? तिनवटा होइन, भयो भयो, तिनवटा यहाँ पोषण सरलाई यहाँ।
पहिला पहिला छोरोलाई,
पहिला यहाँ टिको ल्याइदियो आमा। पहिला 37 वर्षमा भेटेको छोरो भनेर उ गर। ए भाउजू आउनु। ए ल ल भाउजू।
खादा खादा छ दिदी, उहाँ झिक्दै खादा।
उल्टा उल्टा भयो कि खै खै खै। यस्तो हो कि छैन, यस्तो। ल ल ल, यो खादा।
ल
लगाइदिनुहोस् त यहाँ।
हुन्छ हुन्छ।
अरू बनाइदिनुहुन्छ भाइ।
ल ताली ताली ताली। माइला दाजुले नयाँ जीवन पाउनु भएको छ आजदेखि।
खादा लगाइदियो आमा।
उजाडिएको आमाको कोखले फेरि भने आजदेखि आफ्नो कोखमा 37 वर्ष बिछोडिएको छोरा पाउनु भएको छ।
घाँटीमा लगाइदेऊ न।
यो खुसीको कुरा हो।
आमालाई
एकछिन यो नगरिदिनु न।
ल आमालाई ढोक्ने।
अलि पछाडि भयो। यो उसलाई देऊ। ल यहाँ उ छ पोषण सर, कतिजना भयो यहाँ? पोषण सर खै र? पोषण कोही पनि होइन?
हजुर
फलफुल
फलफुल पनि छ।
आमा रोगी हुनुहुन्छ बुटोलबाट।
आमालाई हातमा राखिदेऊ, हातमा राखिदेऊ आमालाई।
फलफुल ल्याइदिनु भएको छ।
ल अब ऊ आउने
होइन
भाउजू कान्छीलाई देखिनु भएन होइन? होइन पछि अचेत लानुपर्छ मात्रै।
पहिला उहाँलाई लिम्बू सरलाई आमालाई।
यहाँ उसलाई खै त पैसाको माला पहिला देऊ, त्यहाँबाट यहाँलाई टिको लगाइदेऊ, त्यहाँबाट ऊ फुलले सर्क, त्यहाँ पछि अर्को प्रसाद सरलाई।
ल हजुरको छोरालाई खोजेर ल्याउने
टिको लगाइदिउ के?
यतिका वर्षपछि
देवता जस्तै हो यो हजुरको।
आमा छोराको सम्बन्ध भइरहोस्।
छ खै नि टोपी?
सुभाष
टोपी खै? टोपी पनि छ, खाता खाता छैन, खाता
खुसी बस्नु है आमा। ल
फुल ल्याएर आमा।
सुभाष टोपी खै? सुभाष टोपी खै?
खोज बाबु कति नानी त खै त बाबु त
टोपी ढुकमा मम्मी
खाता छ नि, खाता छ नानी। पहिले फुलको माला लगाइदिनु। खाता लगाइदिनु, खाता लगाइदिनु, खाता।
आमा मलाई धेरै आशिष दिनु पर्यो। यस्तो काम अझै गर्दै जानु पाऊँ, तपाईँहरूको आशिष माया बनिरहोस् है आमा। ल, अनि आमा छोराको सम्बन्ध एकदमै पहिला जस्तै
आउनु सर।
अनि यहाँ टोपी रहेछ तपाईँलाई, पालपाली टोपी।
हो हो, ल ल
आउनु सर, हजुर आउनु यता।
अफ गर्नुभयो।
होइन, गरमलाई नि व्यक्ति बचाउनु त्यो गरेको।
ल त अहिले पोषण सर आउनुहोस्।
आउनु सर, यता आउनु।
होइन, उहाँलाई टोपी छ अरे के तपाईँहरूले एकै ठाउँ चाहिँ राख्नु भएको
होइन, ठिकै छ नि, ठिकै छ नि।
टोपी ल्याएको राखेको नि कता
सर यो लगाइहाल्नुहोस्।
मलाई पनि ख्याल भएन कि म पनि साँझ आएँ अहिले।
महिला दाजुको घर है। ल, उहाँ दाजु हुनुहुन्छ।
भयो अहिले त्यसो भए ल मेरो
ल ल, हाम्रो पोषण सर।
यता आउनु,
ल यता।
आमा यतापट्टि।
आमा यहाँ।
यतापट्टि गर नि, ल ल।
यहाँ आउनु, यहाँ आउनु।
ल तिमी यता आऊ न, यहाँ फोटो आउँछ सास फोटो।
टिको लगाइदिनुहोस्।
टिको लगाइदेऊ नि यहाँ।
फुलले फुलले टिका लगाइदियो।
सरले गर्दाखेरि चाहिँ छोरा भेटाउनु भएको छ।
धन्यवाद देऊ धेरै धेरै। पेटी बाबु टोपी भेट्यो, अब कहाँ त राखेको थियो।
हाम्रो पोषण सर नेपालबाट हुनुहुन्छ। उहाँले आमा छोरा भेटाउनमा ठुलो रोल खेल्नु भएको थियो भने आज उहाँले पनि आमाबाट आशिष दिइरहनु भएको छ, लिइरहनु भएको छ।
खाता पनि दाइ, खाता नानी।
ल आमा, अब मलाई के अरे, मलाई चर्चा हुनलाई अब यो गरेको होइन, घर परिवारलाई, आफ्नो छिमेकलाई, अब सबैलाई देख्न मन लाग्छ, माया लाग्छ भनेर मैले यस्तो प्रयास गरेको।
अब गीता म्याडमलाई बोला त।
ए यो
म्याम हुनुहुन्छ?
आउनु यता।
ल गीता म्याम, हाम्रो वडा सदस्य गीता म्याम हुनुहुन्छ,
कार्यपालिका सदस्य पनि हो।
कार्यपालिका सदस्य गीता राणा, गाउँपालिका सदस्य।
गाउँपालिका
उहाँले पनि धेरै दुःख गर्नुभएको छ आमा छोराको मिलन गर्नमा, भेटाउनुमा, भेटघाट गराउनुमा। यसरी 37 वर्ष हराएका छोरा आमाको कोखसम्म ल्याउनुमा हाम्रो गीता म्याडमको पनि ठुलो हात रहेको थियो भने आमाको हातबाट आशीर्वाद स्वरूप टीका लगाउनु हुँदैछ।
पैसाकोमा
टीका अनि यसरी खादा माला लगाएर आशीर्वाद दिने कार्यक्रम चलिरहेको छ।
त्यो खादा पनि आमा।
ल।
बहुत बहुत धन्यवाद यहाँलाई।
37 वर्षसम्म छोराले काख रित्तो गराएर अब छोडेर जानुभएको थियो। अब यत्रो वर्षपछि अब भेटाएर हामीले उहाँ एकजना सरले मोबाइल मार्फत राखिदिनु, भिडियो राखिदिनु भयो र हामी पनि उहाँसँग जोडिएर खोज्दै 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 गएर लिएर आइयो।
मलाई त पर्दैन पैसा, मलाई किन पर्ने? अर्को सर को हुनुहुन्छ? उहाँ सरले भयो होइन, लिम्बू सरले भयो, पोषण सरले भयो, गीता म्याडमलाई पनि भयो होइन?
भयो।
आजदेखि तपाईँको काख अब रित्तो हुन्न आमा,
अब रित्तो हुन्न है, अब
रित्तो हुन्न। अब आमा छोरा, अब आमाले पनि छोरा भनेर माया गर्ने, छोराले पनि आमा भनेर माया गर्ने, मायाले माया गरेर बस्ने है आमा।
ए त्यो सेप भनेको
अब बाबु अब म यहीँ बस्ने, बिहा पनि गर्ने भन्नुभयो।
भनेको त साँच्चै
हो, बिहा गर्नुपर्छ है महिला दाजु। ल भर्खरको हुनुहुन्छ तपाईँ।
गीता म्याडमले पनि थाहा छ, म्याडम भन्नु सामान्य
ल यसलाई लगाइदिनु यहाँ।
ल ल ल दाईलाई पनि।
मलाई त पर्दैन होला नि त। ल सरलाई धन्यवाद मेरो तर्फबाट है।
मलाई पनि पऱ्यो नि, सँगै आएको मान्छे।
आज एउटा बियर खानुपर्ने, बियर छैन भाइ भेटे खुसीमा हो नि त, एकै थोपो लानु भयो,
राम्रो काम गर्ने बियर खाने होइन?
बियर खाएर आएछ के हो?
खाइन् खाइ
खुसियालीमा बियर खाएर नाच्नु पर्छ कि क्या हो?
भइहाल्छ भइहाल्छ, सरले खानु हाल्नु भयो आमा, भयो भयो। खोइ यहाँ सर प्रशंसा लाएर उसलाई भाइहरू यस्तो पैसामा लानु पाइँदो रहेछ त। ल आशीर्वाद दिएकोमा राम्रो मलाई पनि।
धेरै।
हजुर भयो भयो भयो, मलाई भयो आमा।
टोपी भेटियो।
खादा लगाइदिनु।
टोपी त लगाइरहेको छु।
यो टोपी यहाँ ल।
हो, लाउनु पर्ने हो त।
यहाँ सरलाई यो टोपी दिइदिनु है, त्यो सरको टोपी ल।
ओहो।
लगाइदियो भयो।
म्याम, अलिकति मलाई लाउ त।
यहाँ अलि
यहाँ
यहाँ सरलाई सिक्किमबाट आउनुभएको सर हो, यहाँ सिक्किमबाट हाम्रो साथमा आउनुभएको नि यहाँ सर, पाल्पाली ढाका।
हो त, हुन्छ आमा, लु। यति बेसी सम्मान दिनुभएको छ, अझै ऊर्जा मिलेको छ कि यस्तो काम गर्नु पाऊँ अझै पनि भनेर।
हजुर हजुर
धेरै धेरै धन्यवाद।
ल आउनु जेठी भाउजू आउनु ल।
हाम्रो पोषण सर,
पोषण सर उता भन्नुभयो,
खै पोषण सर कहाँ? यहाँ पोषण
उता गरि नै
छैन
बताउनु
छैन, के भयो के भयो,
होइन होइन
टोपी होइन होइन, त्यो मात्रै टिको लगाइदिने, त्यहाँबाट यहाँ थपिनु छ।
होइन कि होइन। ल अब आउनु यता आमै हो त्यहाँ बसिरहनु हो त्यहाँ आमा।
यहाँ
अब
यो
तिमी खै र त्यहाँ
यहाँ भाउजू
यहाँ
दुःख भयो तपाईँलाई चाहिँ।
आउनु भने तपाईँ यता आउनु त।
ल ल ल, उहाँ चाहिँ माइला दाजु भाउजू हुनुहुँदो रहेछ है तपाईँको है।
पहिला फुल ल्याउ
बिहा भएको थिएन त उहाँ जाँदा त तपाईँ आउनुभएको थिएन।
ए, बिहा भएको थिएन रहेछ।
हो होइन कि अर्का लुङ्गी थानको तिनवटा त्यो
यता गीताले समातिदिन्छन् क्या हो के?
हेर्नु बाबु भित्र
मैले यतै साइडमा
भित्र तानेर पनि फेरि भित्र नघोट्नु के हो?
ल हेर्नुहोस् त, गाउँको सबै इष्टमित्र, आमा बाबु, दिदी दाजु भाइ यसरी चाहिँ हामीले हराएका छिमेकी पायौँ भनेर खुसीको साथ यसरी आउनु भएको छ। हेर्नुहोस् त, यस्तो हुन्छ खुसी भनेको चाहिँ।
हाम्रो नन्द सरलाई धेरै धेरै धन्यवाद है।
Thank you.
म हजुरसँग पर्सनल्ली भेट्न पाउँदा पनि एकदमै खुसी भएको छु। अब हामी चाहिँ यो सामाजिक सञ्जालबाट नजिक भएका छौँ। एउटा तपाईँ हाम्रो अब यो ठाउँको, यो पाल्पा जिल्ला मुजुम भन्ने ठाउँको एउटा परिवारको सदस्य हो।
लगाइदियो लगाइदियो
हामी हजुरको परिवारलाई फेरि यहाँ स्वागत गर्न एकदमै आतुर छौँ।
मैले तपाईँ बोल्दै गर्दा मैले फेरि जन कमाएर गएको छु क्या। धन कमाउनु नसके पनि तपाईँहरू सबै मेरो जन हुनु भएको छ। जन कमाएर गएको छु, धेरै धेरै खुसी लागेको छ मलाई।
हजुरले हाम्रो ठुलो बुवालाई नयाँ जीवन दिनुभयो। हामीले गुमाइसकेको भन्ने एउटा आशा लिएका थियौँ, त्यो आशालाई फेरि हजुरले चाहिँ जीवित गरिदिनु भयो होइन, एउटा पुनर्नीय भगवानको काम गर्नुभयो। त्यसैले गर्दाखेरि म व्यक्तिगत तर्फदेखि अथवा हाम्रो यो सबै परिवारको तर्फदेखि हजुरलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है त sir.
उहाँलाई
Thank you so much, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् यहाँनिर
उहाँ भाउजूलाई दिएर ढाउदिने है, उहाँ भाउजूलाई
यस्तो छ भिडियो चाहिँ।
भाउजूलाई हात राख्दै नमस्ते गर्नु।
कहनु यहाँको पाला सिद्धिएर हिँड्छ के
हातमा राख्नु भयो।
माला लगाइदियो,
भाउजू। अब बुहारी त के गर्नु,
पट्ट टिक लगाइदियो,
बुहारी लगाइदिने टेक्नु
होइन, बुवालाई यहीँ त अस्पताल हान्नुहुन्छ के?
देखिन्छ पऱ्यो नि।
हो र
एक करोड हुन्छ नि।
खाजा दियो।
आज शुभ दिन राम्रो त हो नि, के को नढौ नछोइन्थ्यो नि टाढाबाट त के भयो र?
तारा छैन र भएन।
होइन तर फुल्लास भयो त के चिनिन्छ भयो नि।
त्यो त भइसक्यो के,
होला फेरि हाम्रो कान्छीलाई बोलाउनु नि त फेरि
ल
हुन्छ
हो त रहेछ, थाहा त रहेछ नि।
टिक लगाइदियो न उहाँलाई।
यहाँ कान्छीलाई बोलाउनु पर्यो।
लु
खै कान्छी
हाम्रो कान्छी खै र?
टिका लाउनु र अनि
मन पनि बाबुलाई लगाइदिन्छु।
ए लु
ए ल यहाँ उसलाई
ल
खुसी भएको बाबुलाई देख्दाखेरि।
हजुर, धेरै धन्यवाद छ। अब यति बेसी सम्मान गरिरहनु भएको छ। खास चाहिँ यो सम्मान कमाउनु लागि चाहिँ हामीले भिडियो बनाएको थियौँ न, तर अब के गर्नु।
अरे सरले त कति कति गर्नुभयो सर।
ल धन्यवाद छ है।
ल
जानुहुन्छ र
धेरै
टिचर आउनुभयो
बेटा
भेटाएर हजुरले राखिदिएमा।
अरे मेरो त बाटामा पनि खसे खसे थिएँ, कति कति भएको सात आठवटा भएको थिएँ।
यो लाउँदा लाउँदा चाहिँ अब म त नेता नै बनाइहाल्नु भएछ नि।
यो भारी लिएर अब ऋणी हुनुहुन्छ अब। ए
बाबुलाई मलाई पैसा पनि छैन दिनु।
यता होइन,
मलाई के के गर्ने होला?
म त
बाबुलाई
मलाई के के गर्ने होला?
मलाई हजुरलाई देख्दा धेरै खुसी लाग्यो बाबु।
कान्छी आऊ यहाँ, यहाँ आऊ कान्छी, भाइको दुलै।
मैले के
पूजा के
नरुनुहोस् के, अब रुनुहुन्न अब।
टाढेबाट अस्पताल टाढेबाट।
ल ठिक छ।
बुहारी, भाइ बुहारी हुनुहुन्छ उहाँ।
कुर्सीमा राख्दै यहाँ लौ, कुर्सीमा राख्दै लौ। तिम्रो कान्छी हो।
चिनो ल्याइदिनु भएको छ, हातमा दिँदा हुन्छ।
ल ल
ल भयो अब, ल ल ल अब भयो होइन त।
अब पालो गरी गरी उताबाट अब सबैले पालो गरी
ल लामो।
भान्जी
पोखरा।
ल मामा आउनु भएको छ।
ए कान्छो मामा
उताबाट है लाइन। ल ल यता अब ल अब पालो गरी गरी हाल्ने।
तपाईँलाई पैसा दिनुपर्छ कस्तो कुरा
म त छैन।
ए लु लु लु, धेरै धेरै धन्यवाद छ।
म त पैसा दिनु छैन नि।
मलाई चाहिएको यही आशिष मात्रै हो के।
ए अहिले
ल मामा आउनुभयो, ल मामालाई।
कान्छो मामा चिने चिन्त नि उहाँ सोध्नुहोस् न कान्छो मामालाई।
बाटाभरि
सोधेको थियो
कान्छो मामा।
हजुर।
भिडियो
भिडियो छैन, छैन, त्यसो छैन, चार्ज छैन। भोलि आउने कि
ल यो लगाइदिन्छ ल।
यो खादा
मामा त चढाइदिन्छ। यो उहाँलाई लगाइदिन्छ। माया के छ? ओहो
फोटो अब भरे ग्रुपमा फोटो खिचौँ। यहाँबाट भिडियो भइरहेछ। आहा ल ल ल ल ल।
केही छैन, ठिक छ, केही
मलाई चिनिस्? म को?
को?
यहाँ चिनिस्? म को?
खुल्दै खेला।
मलाई त चिनाइ चिन्ने नि, मेरो नाम के हो?
यहाँ।
ल ल ल,
फुल ल्याऊ गएर के
पोखराको कुललाई तँलाई हार्दो भागेर जाँदा मैले 50 रुपियाँ नाम दिएर पाउनु चिया खान घर जा बाउ नजा भनेर भने नि हार्चोकमा चोपेले बस चिन्तिस। मैले तँलाई पठाएँ बाबु घर जाने हो, यता नजा भने म गाडीमा हिँड्दा म गाडीमा पठाएँ, तँलाई
भयो भयो।
हुन्छ हुन्छ हुन्छ, ल भयो भयो।
पठाएको नि।
होइन, इन्डिया
को हो?
भाउजू।
बिरामी भाउजू।
भाउजू ल।
ल ल ल, अरू पालो गरी गरी उता त्यता है।
ल माइली माइजू